पार्टी होइन, ती समूहहरू आएका हुन् र तिनीहरू जितेका कसरी हुन् भनेदेखि यो पार्टीहरूबाट मान्छे विरक्त भयो। पार्टीहरूलाई भोट दिँदा दिँदा पार्टीहरूले देशको लागि के गरेन, जनताको लागि के गरेन, त्यो जनताको आकाङ्क्षा पुरा गर्न सकेन, अर्कोतिर लाग्यो भनेपछि यिनीको रिएक्सनमा ती नयाँ मान्छे जितेका हुन्। ती कुनै आफू म बडा लोकप्रिय भएँ र म यस्तो भएँ भनेर जितेका होइन।
तर उनीहरूले
त्यो भोट जो उहाँहरूले पाउनुभयो अर्को इलेक्सनमा उहाँहरू पनि त्यो भोट पाउनुहुन्न, पाउनु छैन, अवस्था गइसक्यो।
त्यो पाउनुहुन्न, त्यो पाउने अवस्था उहाँको हुँदैन।
अब समितिले दियो नि, समितिको भाषा गोलमोल भाषा नै छ, गोलमोल भाषा नै छ होइन, नबुझ्ने खालको।
हो, नबुझ्ने खालको हो।
कुनै कुरालाई अल्मल्याउनु छ भने कुनैलाई त्यो संसदीय समिति बनाएर त्यसमा त्यो केस हालिदिएपछि त्यो यस्तै हुन्छ।
पुग्यो।
यो पहिलादेखिको आजसम्मको केस बताइरहेको छु म।
त्यही
रवि लामिछानेको एकजना मान्छेले अब रविजी क्लियर भयो सुरुमै भन्यो, क्लिन चिट पाउनुभयो भन्यो होइन।
क्लिन चिट पाउनुभयो भन्नुभयो नि।
अर्काले भन्यो होइन होइन क्लिन चिट पाएन। यो के हो त? रवि लामिछानेजीको विरोधमा बोल्थे नि काङ्ग्रेसका, नै रमेश लेखक, गगन थापा, विश्वप्रकाश, अहिले खै त बोलेको,
रमेश लेखक झन् धेरै बोल्ने त अहिले आफू सरकारमा हुँदाखेरि खै बोलेको।
खै बोलेको होइन। भुटानको इन्डियाकै टोटल 100% प्रभावमा भुटानले काम गर्छ होइन। त्यहाँ केही नीति त्यहाँ चेन्ज गर्नु पर्यो भने पनि त्यो
भुटानको स्वीकृति लिनु पर्यो, ए सरी इन्डियाको, भुटानमा
इन्डियाको स्वीकृति लिएर इन्डियासँग सारा छलफल गरेर अनि त्यसलाई लागू गर्ने पर्छ। त्यसकारणले इन्डिया नलगेर भुटान लग्दाखेरि मान्छेको यो अनुमान लगाउनु कि यो चाहिँ
इन्डियाले नै गरायो।
इन्डियाले नै, अब इन्डियाले त्यस्तो किन गरायो? यो सम्मान भनेको के हो भने यो वास्तवमा अहिले नेपालको भित्रको सरकारलाई भुटानले होइन इन्डियाले दिएको च्यालेन्ज नै हो। त्यो बीपीको आइडियोलोजीलाई यो काङ्ग्रेसले फलो गर्दैन भने यसो त्यस कारणले बीपीले जो भनेको छ नि, यो गल्ती नगर्ने राजालाई हामी स्वीकार हो, त्यस्तो राजा चाहिन्छ भने राजाले यदि त्यो निर्णय गर्छ भने हामी पनि त्यो सपोर्ट गर्छौँ, हामी पनि त्यसभन्दा बाहेक जाँदैनौँ।
त्यस्तो खालको राजा चाहियो। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जुन अहिले यो सरकारप्रतिको आलोचना अलिकति बढी भएको देखिन्छ, जस्तो सरकारले एक्सन ओरिएन्टेड कामहरू गरेन भन्दैछन्, अब यो बाढी पहिरो गयो यसमा पनि सरकार चुक्यो भन्दैछन्। यो त बलियो सरकार हो, एउटा मेजोरिटीको सरकार, ठुलो पार्टीहरूको सरकार, तर पनि किन यो काम चाहिँ जनताले भनेअनुसारको भएको छैन?
होइन, कुरा यस्तो छ, यो मैले पहिला पनि भने हो, अहिले पनि फेरि त्यही दोहोऱ्याएर भन्छु।
यो बाढी पहिरोको कुरा पनि बढी भएको
यो बाढी पहिरो आए पनि इत्यादि आए पनि जे आए पनि सरकारले जुन प्रकारले आफ्नो दायित्व निभाउनु हो, जुन रेस्पोन्सिबिलिटीमा बढ्ने हो, चाहे त्यो कुनै विपद आओस् नआओस्, देशप्रतिको जुन डेडिकेसन हुन्छ त्यो सुरुदेखि नै धेरैदेखि यी पार्टीहरूमा र विगतका गभर्मेन्टदेखि अहिलेको गभर्मेन्टसम्म देखिएको छैन।
हो।
यस कारणले यी गभर्मेन्टहरूले के छ भने खालि आफ्नो पदलाई सुरक्षित गर्ने, आफ्नो त्यो सरकारलाई सुरक्षित गर्ने, आफ्ना मान्छेहरूलाई प्रोटेक्ट गर्ने बाहेक देशतिर जनतातिर ध्यान छैन। र यो जो विपद आयो यसमा जो ध्यान पुगेन भनेर जनता विरोध गर्छ, यसले एउटा कुरा सिद्ध गरेको छ, यो प्रदेश सरकारहरू बेकार छन् भनेर, यिनको आवश्यकता छैन। किनभने जो प्रदेश सरकार छ नि, जुन जुन प्रदेशमा जति विपद भएछ उनीको दायित्व हो त्यो विपदलाई म्यानेज गर्ने, त्यसलाई त्यसमा के के गर्नुपर्छ, कसरी गर्नुपर्छ। तर अहिले कुनै पनि प्रदेशको त्यो दायित्व र त्यो कर्तव्य अथवा त्यो गर्ने काम देखिएको छैन।
स्थानीय सरकारको पनि भएन, प्रदेश सरकारको पनि,
स्थानीय सरकार त आफ्नो गाविस उसँग त आफ्नो गाउँपालिका इत्यादिको हो।
तर पनि म्यानेजमेन्टको कुरा गरेको, जस्तो बाढी पहिरो गयो त्यसको म्यानेजमेन्ट।
प्रदेश सरकार होइन, प्रदेश सरकारले म्यानेजमेन्ट गरेको भए ती स्थानीय सरकार पनि त्यो म्यानेजमेन्टमा आउँथे। त्यो यो मेन दायित्व के हो भने प्रत्येक प्रदेशलाई त्यहाँका प्रदेश सरकारले हाम्रो कहाँ कहाँ कति विपद आएछ, कति क्षति भएको छ, कति बाढी आछ, कति मान्छे त्यसमा बर्बाद भएका छन्, त्यो हेर्ने दायित्व हो।
हो, त्यो त
त्यो देखिएन, त्यो प्रदेश सरकारले के गर्यो अहिलेसम्म देखिएन, होइन।
छैन छैन।
अनि त्यस कारणले हामी पहिल्यै भन्थ्यौँ, मैले यहाँ पनि मिडियामा पहिला पनि भने अब प्रदेश सरकार चाहिँ बेकार हो भनेर, होइन।
हो, एकदमै तपाईँले भन्नुभएको
किनभने यसको कुनै औचित्य छैन। यो के हो भनेदेखि पार्टीहरूले आफ्नो मान्छेलाई रोजगारी दिनेको लागि यो बनाएको जस्तै छ, काम दिनुको लागि।
काम दिनुको लागि।
केही पोलिटिकल कार्यकर्ताहरू बढी भएपछि त्यहाँ थन्क्याउनको लागि एउटा ठाउँ बनाएको हो, होइन। अब प्रदेश भनेको आफैमा स्वायत्तत्व हुन्छ। यो विश्वभरि हेर्ने हो भने प्रदेश आफैमा स्वायत्त हुन्छ। प्रदेशको जो सरकार हुन्छ उसको आफ्नो अर्निङ हुन्छ, कहाँ कहाँबाट अर्निङ गर्ने, के के गर्ने, त्यसलाई कसरी गर्ने, उसको आफ्नो पुलिस हुन्छ, आफ्नो कर्मचारीहरू हुन्छन्, होइन। यहाँ प्रदेश सरकार मन्त्रालय छन्, प्रदेश संसारको गृह मन्त्रालय छ, त गृह मन्त्रालयको कुनै इकाइ त्यसको अन्डरमा छ? छैन, सबै केन्द्रले हेर्छ, होइन। एउटा सिडिओले त्यो प्रदेश सरकारको गृहमन्त्रीलाई किन टेर्ने? उसको दायित्व काम कहाँ आएर आउँछ? यहाँ केन्द्रीय सरकारको गृह मन्त्रालयमा आउँछ, होइन। त्यस्तै कुनै पनि शिक्षा लिने हो, जहाँ लिने हो, जे लिने हो, त्यो के पनि छैन। त्यस कारणले एउटा कुरा प्रष्ट रूपमा के छ भनेदेखि यो राजनीतिक पार्टीका आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई थन्को लगाउने एउटा थलो बनाएको छ। अब हेरौँ, यो प्रदेश सरकारमा जति पैसा खर्च हुन्छ, प्रदेश सरकार भनेको मतलब प्रदेशका सांसद मात्रै होइन, प्रदेशका सांसद, त्यो संसदीय सचिवालयहरू बनाएको छ, त्यसमा रहेका कर्मचारीहरू, त्यहाँ जो तमाम अरू खर्च छ नि, ती जम्मै खर्चलाई मिलायो भने अहिले चाहिँ यो विपदलाई व्यवस्थापन गर्नको लागि केन्द्रसँग पैसा हुन्थ्यो।
हो, छ।
त्यही पैसाले के यसलाई व्यवस्थापनमा लगाउन सकिन्थ्यो।
विपद व्यवस्थापनमा लगाउन सकिन्थ्यो बरु, होइन?
त्यो त लगभग अर्बौँ रुपियाँको हिसाब छ नि त्यो त, होइन।
एकदमै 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 खर्चालु देखियो यो।
त्यो त्यस कारणले के छ भनेदेखि सबभन्दा पहिला यिनीहरूले संविधान संशोधन भन्छ नि, संविधान संशोधनमा प्रदेश हटाइदिनु पर्छ।
संविधान संशोधनकै एजेन्डा बोकेर आएका हुन् नि त यो।
होइन, आएको त त्यसमा यो प्रदेशलाई हटाइदिनुपर्छ सबभन्दा पहिला, किनभने यो अनावश्यक खर्च, त्यो खर्चले देशको अरू विकासमा लगाउन सकिन्छ नि, अरू कुरामा लगाउन सकिन्छ। त्यस्तै समानुपातिक सांसद, उनको के औचित्य, त्यो पनि पैसा बर्बादै गइरहेछ। त्यो पैसा पनि काहीँ न काहीँ देशको विकासमा देशको लागि खर्च हुन सक्थ्यो। तर यतातिर ध्यान छैन कि, यतातिर ध्यान छैन। ध्यान कहाँ छ? हामी कसरी पदमा बस्ने, हाम्रो कुर्सी कसरी नथुतियोस्, हाम्रो सरकार बनिराखोस्, त्यसको लागि मात्रै होइन। त्यसमा सुने होला अस्ति प्रधानमन्त्रीको एउटा वक्तव्य थियो, यो सामान्य कुरा हो, बाढी बर्खामा बाढी आउला, पहिरो आउला,
हो,
अब त्यो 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 बोल्दाखेरि प्रधानमन्त्रीको त्यो सिरियसनेस, देशप्रतिको गम्भीरता देखिएन के, होइन?
आउँछ भन्ने थाहा छ, तर त्यसको म्यानेजमेन्ट पहिले गर्नु पर्यो नि त, होइन?
अब के हुन्छ, अब के हुन्छ, अब यो आयो, अब बिस्तारै बिस्तारै बर्खा कम हुँदै जान्छ। मेन कुरा के हो, बर्खा कम हुँदै जान्छ, बर्खा कम हुँदै जान्छ, जाडो आउँछ।
हो,
जाडोमा यो सरकारका प्रत्येक व्यक्तिले यो बिर्सिहाल्छ।
सकियो, अब बर्खा गयो सक्यो,
हर साल यस्तै हुन्छ, प्रत्येक सालको बाढीमा, प्रत्येक सालको पहिरोमा बडा तात्छन्, फेरि बर्खा आउँछ, बिग्रिन्छ, फेरि अर्को सालको बर्खा आएपछि जब यो वितण्डा सुरु हुन्छ, तब ती फेरि तात्न थाल्छन्, सडक जान्छ, ऊ जान्छ, मान्छे मर्छन्, यत्रो मान्छे यो उसले बिते, यत्रा गाडीहरू दुर्घटना भए, यत्रा मान्छे बिते, तर त्यससँग कुनै सरोकार छैन उहाँहरूको।
कुनै सरोकार छैन। यो गृहमन्त्रीको कार्यलाई लिएर, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर पनि अहिले निकै आलोचना भएको छ, जस्तो तपाईँले पनि एउटा भन्नुभयो, होइन? साँच्चै यो कङ्ग्रेस र एमालेबाट साँच्चै अब यो राष्ट्र पार नलाग्ने हो कि किन यस्तो भइरहेछ?
नै काङ्ग्रेस र एमाले होइन कि यहाँ भएका जम्मै पार्टी टेस्टेड भइसक्यो नि, सबै सरकार बन्यो।
सबै पार्टी त्यो त।
कहिले माओवादीको प्रधानमन्त्री हुन्छ, कहिले काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, कहिले एमालेको प्रधानमन्त्री हुन्छ। यो सरकारमा अरू जति शेष पार्टी छ ती पनि आएर काम गरिसकेका छन्, तिनीहरूका पनि मन्त्री छन्। भनेपछि यो के हो भने सम्पूर्ण डिफङ्क्ट भइसक्यो कि सबको के भयो भनेदेखि सबको कहाँ रह्यो दृष्टि पद लिनमा, रविजी आउनुभएको थियो, उहाँलाई गृहमन्त्री नै चाहियो। अर्काजी आउनुभएको थियो, उहाँलाई कुनै मन्त्री।
नयाँ आएका पार्टी पनि त्यस्तै भए।
त उहाँहरू अब ती पार्टी होइन, ती समूहहरू आएका हुन् र तिनीहरू जितेका कसरी हुन् भनेदेखि यो पार्टीहरूबाट मान्छे विरक्त भयो। पार्टीहरूलाई भोट दिँदा दिँदा पार्टीहरूले देशको लागि के गरेन, जनताको लागि के गरेन, त्यो जनताको आकाङ्क्षा पुरा गर्न सकेन, अर्कोतिर लाग्यो भनेपछि यिनीको रिएक्सनमा ती नयाँ मान्छे जितेका हुन्। ती कुनै आफू म बडा लोकप्रिय भएँ र म यस्तो भएँ भनेर जितेका होइन।
तर उनीहरूले भनाइको त उनीहरूको त्यही छ, हामी लोकप्रिय भयो भनेर।
नाइँ, ऊ जति भनुन् तर त्यो होइन के, त्यो होइन, त्यो रिएक्सनको भोट हो कि तिमीहरूलाई हामी यो देखाउँछौँ, ती यसरी अर्कालाई जिताइदिन्छ भनेर जनताले त्यो देखाएको हो। अब उहाँहरू जितेर आउनुभयो, नयाँ नयाँ फेसहरू जितेर आए, त उहाँहरूले के गर्नु थियो भने त्यो जो भोट पायो त्यो त्यसलाई कल्टिभेट गर्नु थियो। त्यसलाई कल्टिभेट गरेर ती भोटलाई सधैँको लागि आफूसँग राख्नु थियो। तर अहिले के देखिएको छ भने त्यो भोट जो उहाँहरूले पाउनुभयो, अर्को इलेक्सनमा उहाँहरू पनि त्यो भोट पाउनुहुन्न, पाउनु छैन, अवस्था गइसक्यो।
त्यो पाउनुहुन्न, त्यो पाउने अवस्था उहाँको हुँदैन।
अब जो मान्छे उहाँहरूको हाई हाई गरिरहेको थिए, जो मान्छे एकदम यो फलानाजी फलानाजी भनेर भनिरहेको थिए नि, ती अब लगभग लगभग धेरै कम भइसक्यो, अहिले धेरै कम भइसक्यो।
सभापतिजी अहिले चाहिँ त्यसरी रवि लामिछानेको जसरी सहकारीको विषय आयो नि होइन, सहकारीमा प्रतिवेदन अनुसार चाहिँ कतिले भन्छन् उहाँलाई जोगाउने काम भयो भनेर, कतिले भन्छन् होइन उहाँ कारबाहीमा पर्नुहुन्छ भनेर। खासमा के हो कुरा यो? रवि लामिछानेले फेरि आफै पनि
होइन, के हो भनेदेखि जो समितिले दियो नि, समितिको भाषा गोलमोल भाषा नै छ, गोलमोल भाषा नै छ, होइन, नबुझ्ने खालको।
हो नबुझ्ने खालको
समितिले प्रष्ट रूपमा लेख्न सक्नु पर्थ्यो, त्यो समितिले प्रष्ट रूपमा लेख्न सकेन। एक कुरा। अर्को कुरा, कुनै कुरालाई अल्मल्याउनु छ भने कुनैलाई त्यो संसदीय समिति बनाएर त्यसमा त्यो केस हालिदिएपछि त्यो यस्तै हुन्छ।
पुग्यो।
यो पहिलादेखिको आजसम्मको केस बताइरहेको छु म।
त्यही भएर यो संसदीय दल बनाउने कारण
त्यो अनि संसदीय समिति भनेको एउटा बहुत हायर लेभलको समिति हो, त्यसभन्दा माथि अर्को समिति बन्न अब सक्दैन, होइन?
सक्दैन।
या त प्रधानमन्त्रीहरू मिलेर बनाउनु भने मात्रै हो, प्रधानमन्त्री मन्त्री फाइनल नै हो।
यो फाइनल नै हो यो प्रतिवेदन।
त्यस कारणले के छ भने संसदीय समितिहरू सिटमिति गठन गर्नुहुन्न, किनभने यो जाँच गर्ने त सरकारी निकाय आफै त थुप्रै निकायहरू, थुप्रै अनुसन्धान प्रहरी त छँदैछ, त्यसभन्दा बाहेक पनि यो हेर्नको लागि जस्तै यो अख्तियार दुरुपयोग छ इत्यादि छ, होइन, तमाम छ।
प्रहरी छ, अनुसन्धान गर्ने त हो अख्तियार छ।
गभर्मेन्टले कसैलाई यो तपाईँ यो हेर्नुहोस् भनेर त्यो निकायलाई दिएपछि त्यो निकायले गल्ती गरेपछि त्यसको माथिको निकायले यो गलत भयो भन्छ। अब संसदीय समितिलाई गलत भयो कसले भन्ने?
कसको आँट छ भन्ने,
नै आँट नभए पनि त्यो लेभल नै छैन।
किनकि त्यसैको मातहतमै हुन् सबैले काम गर्ने। त्यसैले
भन्ला कसैले यो गलत भयो, यो सही भयो, तर त्यसभन्दा माथि कुनै समिति हुँदैन। अब त्यस समितिलाई च्यालेन्ज गर्नको लागि पुलिसबाट अरूबाट समिति बनाउन अथवा अख्तियारलाई ल्याएर त्यहाँ अब यसलाई जाँच भन्न मिल्दैन,
अख्तियारले प्रहरीले गर्ने अनुसन्धान फिका भयो अब।
फिका भयो, फिका गर्नै सक्दैन, त्यो मर्यादा क्रमले मिल्दैन, होइन?
भनेपछि प्रमाण नष्ट गर्ने काम भयो भन्दैछन्, यो मिल्न गयो।
होइन, प्रमाण त अब यो बिस्तार बिस्तार नष्ट भइहाल्छ नि, प्रमाण त नष्ट भइहाल्छ नि, यसले यसो दिइसक्यो, अब त्यो विवाद आयो नि।
हो,
रवि लामिछानेको एकजना मान्छेले अब रविजी क्लियर भयो सुरुमै भन्यो, क्लिन चिट पाउनुभयो भन्यो, होइन?
क्लिन चिट पाउनुभयो भन्नुभयो नि।
अर्काले भन्यो होइन होइन क्लिन चिट पाएन, यो के हो त, होइन? यस कारणले के छ भनेदेखि यो हर कुरामा संसदीय समिति बनाउँदैन। अर्को पनि त्यो एउटा केस आएको छ नि काङ्ग्रेसको एकजना मन्त्रीको, होइन, धनराजजीको, उहाँको पहिला पनि हो यो रेड पासपोर्ट काण्ड पहिला पनि,
हो हो, धनराजजीको। हो, रातो रातो पासपोर्टको हो।
त्यसमा हाम्रा एकजना रामचन्द्र अधिकारीजी, उहाँको पासपोर्ट उहाँले बेचिदिनु भएको थियो, होइन? रामचन्द्र अधिकारी भनेको प्रतिबन्धित अवस्थामा जेल नेल खाएको एकदम डेडिकेटेड मान्छे हो कि डेमोक्रेसीको लागि। त्यो मान्छेको राजनीतिक जीवनै चौपट भयो। अहिले त्यो पर्दा पछाडि कहाँ हराए थाहा छैन, होइन?
थाहा छैन
त्यो अहिले उहाँको अब यो हास्यास्पद कुरा छ, होइन?
सहकारीको विषय
यो के भन्छ, यो यो आफ्नो श्रीमतीसँग होइन सम्बन्ध विच्छेद इत्यादि दुनियाँ गरेर त्यो पैसालाई गर्ने त्यस्तो।
श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको भन्ने कुरा।
अब त्यो यो सब के छ भनेदेखि मान्छे एक मान्छेले गर्यो त्यो होइन, त्यो मान्छेलाई कुन पोस्ट त्यो पोस्टमा लगेर त्यसरी अब के छ उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसको उपसभापति, संसदीय इत्यादिको मन्त्री भइसक्नु भएको होइन।
हो,
अब यसले पार्टीलाई कहाँ पुर्यायो?
पार्टीको त अलिकति प्रतिष्ठामा त प्रश्न आयो नि।
पुरा प्रतिष्ठाके पुरा छवि नै धुमिल भइसक्यो। अहिले अब हिजो जो रवि लामिछानेजीको विरोधमा बोल्थ्यो नि काङ्ग्रेसका, नै रमेश लेखक, गगन थापा, विश्वप्रकाश, अहिले खै त बोलेको,
रमेश लेखक झन् धेरै बोल्ने त अहिले आफू सरकारमा हुँदाखेरि खै बोलेको,
खै बोलेको होइन। त्यस कारणले के छ भनेदेखि हमेसा सही कुरालाई, सही कुराको उसमा मान्छे बोल्यो भने उसको बोली अकाट्य पनि हुन्छ, उसमाथि विश्वास पनि गर्छन्, त्यस्ता मान्छेहरू थाहै पनि हुन्छ। त यस्तो अब के छ भनेदेखि यस प्रकारले के छ यो देश नै खतरामा पुगिसक्यो, के देश नै खतरामा पुगिसक्यो।
अहिले यस्तो सिचुएसन बनाए यिनीहरूले, बोलेको टुङ्गो छैन,
यिनीहरूले यस्तो बोलीको टुङ्गो छैन, शासन प्रशासनमा कमान्ड छैन, कुनै मन्त्रीलाई उनको मन्त्रालयभित्र कर्मचारीले टेर्दैनन्, सचिवदेखि लिएर सेक्सन अफसरसम्म कसैले तल टेर्दैन, कसैले कसैलाई टेर्दैन होइन।
छैन, अनुशासन भएन
त यस्तो अवस्थामा देश नै अब देशको अस्मितामाथि पनि खतरा आइसकेको छ होइन।
अहिले
त्यसमध्ये अब विदेशी शक्ति केन्द्रहरूको चलखेल थुप्रै बढ्दै गइरहेछ होइन।
शक्तिको पनि हो। यो अस्थिरता, यो राजनीतिक अस्थिरताले गर्दा त उनीहरूले खेल्ने मौका पाइरहेछन्।
राजनीतिक अस्थिरता जति बढ्दै जान्छ त्यति उनीहरूको खेल बढ्दै जान्छ। र यस्ता सरकारहरू यो जस्तो अहिलेको सरकार छ, मतलब यो लगभग यो दशकैभन्दा यो सरकार जस्तो बन्यो, यस्ता सरकारले अब काम गर्न सक्दैन। र यो संविधान, जो संविधान छ नि अहिले, यो संविधान रहेसम्म एकमना सरकार बन्दैन। यो लेखेलाई यो संविधान बनेदेखि एकमना सरकार बनिया छ?
छैन छैन,
छैन, अगाडि पनि बन्दैन यो।
सधैँ अस्थिरता नै हो,
त्यसै कारणले यिनीहरूले के नारा के गरेका छ कि एउटा नयाँ संस्कृतिको जन्म भयो। नयाँ संस्कृति के गठबन्धन र भागभण्डा,
त्यसैमा बितिरहेछ।
बस त्यसैमा गठबन्धन कसको कसको गर्ने, अब भागभण्डा कसरी लगाउने,
अब गठबन्धन बन्ने बित्तिकै अर्को तर्फीले फेरि कसरी यसलाई फुटाउने, त्यसैमा छ।
अर्कोले फुटाउनतिर लाग्छ, फुटाउनबाट बच्नको लागि भागभण्डा गर्छन्। ल तँलाई यो राम्रो पद हेर, यो मन्त्रालयमा बढी पैसा कमाउन सक्छ, तँलाई यो दिन्छु,
तर नजाऊ उता, त्यस्तो गरेर हो।
होइन। यस प्रकारले अब हामीले त मैले त हल्का तौरले भने, तर उहाँहरूले त्यो प्रकारले यो भागबन्डा र यो होइन यो गठबन्धन, यो नयाँ संस्कृति चल्यो। यस संस्कृतिको उद्भव कहाँबाट भयो? यो सहमति सहकारी एकता भन्ने एउटा नारा थियो, गिरिजा प्रसादजीले दिएको थियो, सहमति सहकारी एकता। यसै नारालाई लिएर यो तलका यो गठबन्धन भागबन्डा सबै चलेका हुन्।
गिरिजाको त्यो निर्णयले गर्दा
यो उहाँले यो बडा मैले बहुत ठुलो कुरा गरेँ भने होइन, तर एउटा विद्वानले के भनेको छ भने कम्प्रोमाइज गर्नु नै भ्रष्टाचारको पहिलो स्टेप हो। सहमति गर्नु नै यो भ्रष्टाचारको पहिलो स्टेप हो के। किन? यदि कुनै सही कुरा छ, सत्य कुरा छ भने त्यसमा सहमति गर्नु पर्दैन, जरुरतै छैन।
जरुरतै छैन त्यसमा,
जो सत्य कुरा म भन्छु, त्यसको लागि जो भन्छु अर्काले पनि त्यही भन्छ, अर्काले पनि त्यही भन्छ, त्यसमा सहमति गर्नु पर्दैन। राष्ट्रको हितको लागि, राष्ट्रियताको लागि कुनै पनि पार्टीमा सहमति गर्नु पर्दैन। सबै पार्टीको राष्ट्रको सुरक्षा राष्ट्रियताको लागि एउटै हुन्छ, त्यसको लागि सहमति गर्नु पर्दैन। यहीँ अब बाहिर नजाउँ, बाहिर ठुल्ठुला देश, यहीँ बगलमा इन्डियालाई हेरौँ, इन्डियामा कम्युनिस्ट पार्टी पनि छन्, अरू धेरै पार्टी छन् नि, तर राष्ट्रमा जब खतरा आउँछ नि, राष्ट्रियता सब एकजुट, त्यहाँ बसेर सहमति सहकारी एकता गर्नु पर्दैन।
सबै एकजुट हुन्छन्।
सहमति कब गर्नुपर्छ? कुनै गलत काम छ, मेरो विचार अर्कै छ, अर्काको विचार अर्कै छ, अर्काको विचार अर्कै छ, जम्मैलाई मिलाएर त्यहाँ सहमति गराउने, ल तँ यति छोड, म यति छोड्छु, यति छोड्छु, यतिमा हामी एकजुट भएर यो कुरालाई लग्ने।
बार्गेनिङ
किनभने त्यो कुरा विवादित कुरा हुन्छ। विवादित कुरामा हुन्छ सहमति, अनि सहमति विवादित कुरामा सहमति गरेपछि सहकारी गर्यो, सहकारी गर्नुको लागि एकता चाहियो होइन। त्यो के भन्छ त्यो भुटानी शरणार्थी काण्डमा सहमति सहकारी एकता भएको, ललिता निवास काण्डमा सहमति सहकारी एकता,
त्यही हो, अहिले जति भ्रष्टाचार भएका छन् अब सहकारीको विषयमा पनि त्यही हुँदैछ।
त्यही हुन्छ। अब के सहमति त्यति बेला के भयो, केपी ओलीजीको पाला सुरु भएको थियो, सायद भुटानी काण्ड हो कि क्या होइन, केपी ओलीजीबाट सुरु भएको थियो। त्यहाँदेखि लिएर यो बालकृष्ण खाँड गृहमन्त्री आउँदाखेरि त्यो कार्यमा सब एक भए होइन। त्यति बेला सरकार बदल्यो नि, दुई तिनपल्ट सरकार बदल्यो, तर त्यो सरकारमा एकता भएन, सरकारमा अलग अलग रहे। एमाले एकतिर रह्यो, काङ्ग्रेस एकतिर रह्यो, माओवादी र काङ्ग्रेस एकतिर भएर गए होइन। तर त्यो भ्रष्टाचारमा सहमति सहकारी एकता भयो होइन।
पुनः एकता भयो,
अरू त्यो त्यहाँसम्म चल्यो। भनेपछि के छ भनेदेखि यो भागबन्डा, यो
गठबन्धन
गठबन्धन होइन, यो बहुतै गलत संस्कृतिको नेपाली राजनीतिमा, नेपालको राजनीतिमा यसको उद्भव नेपाललाई समाप्त गर्नको लागि भएको छ।
नेपाललाई समाप्त गर्न, फेलर स्टेट बनाउनको लागि।
नेपाललाई समाप्त गर्नु, Failure state.
यो किन
एउटा कुरा भनिदिउँ, यो त आर्थिक रूपमा त फेलियर भइसक्थ्यो, तर के छ भने विदेश गएका हाम्रा नेपालका छोराहरूले पठाएको पैसाले सास चलिरहेछ भनौँ होइन, त्यतिले हो।
भइसक्थ्यो? युवाहरूले रेमिट्यान्सले
हामीले अब उत्पादन, नयाँ उत्पादन गर्न सकेनौँ, निर्यात गर्न सकेनौँ, निर्यात घट्दै घट्दै गयो।
आयात मात्र,
भएको हाम्रो यहाँ उत्पादन भएको कुरालाई पनि हामी बाहिर, हाम्रा सिपलाई हामीले डेभलप गर्न सकेनौँ। हाम्रा भन्छ नि हामीसँग पानी छ, हामीसँग के ऊ छ, यो प्राकृतिक ऊ छ त टुरिज्म डेभलप, कति टुरिज्म डेभलप गर्यो
प्राकृतिक स्रोतले भरिपूर्ण राष्ट्र रे,
र होइन। अब म एउटा कुरा भनौँ, यहाँ भुटानमा जो टुरिस्ट आउँछ नि त्यो बढी टाइम भुटानमा बस्छ, यहाँ कम टाइम बस्छ। यहाँ त्यसलाई टाइम वेस्ट गर्नको लागि ठाउँै छैन। यो
बस्नको लागि ठाउँ भएन।
मतलब यहाँ 4 दिन बस्यो भने पाँचौँ दिन ऊ बस्नु सक्दैन, किनभने 4 दिनमा उसको जम्मै समाप्त हुन्छ होइन। भुटान त्यति सानो राष्ट्र, उहाँ 6 दिन बस्दिन्छ होइन। यो मैले उदाहरण दिया हो, तर के छ भनेदेखि त्यो कुरा हामीले डेभलप गर्यौँ। यदि यहाँ मेची टु महाकाली हामीले यो टुरिज्मका कुराहरू डेभलप गरिदिएको भए होइन, तमाम कुरा डेभलप गरिदियो, मान्छे मेची जान्थ्यो, उता महाकालीतिर जान्थ्यो, त्यहाँ हेर्थ्यो।
हो,
हामीसँग नेचुरल एकजनाले धेरै पहिला के भनेको थियो भने नेपाललाई डेभलप गर्ने हो भने यो स्विजरल्यान्डभन्दा राम्रो छ प्राकृतिक रूपमा, प्रकृतिले दिएको छ होइन, त्यसलाई हामीले डेभलप गर्ने कसरी।
राम्रो छ नि, प्रकृतिले त दिएको छ,
अब दुबई इत्यादि त्यस्ता मरुस्थलमा तिनीहरूले नयाँ नयाँ कुरा बनाएर त्यसलाई हेर्न जान्छन् मान्छे, त्यो बलुवा भएको ठाउँमा जहाँ केही पनि प्रकृतिले दिया थिएन, त्यहाँ आफै बनाएर त्यसलाई हेर्न गए।
आफै बनाइरहेछन् उनीहरूले।
हामी कहाँ भएको कुरालाई हामी देखाउन सक्दैनौँ। त्यो अब भन्छन् हाम्रो आर्थिक स्थिति सुध्रियो, हामी समृद्धितिर गइरहेछौँ। के समृद्धितिर गइरहेछौँ त कहाँ गइरहेछौँ? हाम्रो गाउँका जनता कहाँ छन्? हामीले रोजगार कति दिन सक्यौँ? कहीँ पनि छैन।
बाटो बनायौँ भन्छन् उनीहरूले, बोल्न स्वतन्त्रता भयो बोल्ने भन्दैछन् ठाउँ ठाउँमा।
बाटो त बनाएको अहिले देखिरहेछ, बाटो बनाएको त अहिले देखिरहेछ नि। यो अलिकति पानी आउने बित्तिकै सारा बाटा घाटा सारा बन्द भएर मान्छे कति बिचल्लीमा पऱ्यो नि होइन।
हो, बोल्ने स्वतन्त्रता भयो भन्दैछन् उनीहरू चाहिँ, त्यसलाई ठुलो मान्दैछन्।
बोल्ने स्वतन्त्रता त यिनीहरूले थोरै ल्याएको हो। बोल्ने स्वतन्त्रता ल्याउने भनेका जो त्यति बेला यो त्यति बेलाको तानाशाही सरकारको विरोधमा त्यो ओर्लेर हामीहरू जस्ता जो हामीले वर्षौँ वर्षौँ जेल बस्यौँ घर छोडेर होइन, पढे लेखेर पनि जागिरी नगरे त्यसमा बस्यौँ।
हो,
हाम्रा कतिपय साथी त्यहीँ बितेर गए राष्ट्रका लागि।
राष्ट्रका लागि।
पञ्चायतकालमै कतिजनालाई मारेको छ होइन, त्यो गभर्मेन्टले मारेको छ यो, किनभने यो विरोधमा गयो भने तिनीहरूले गर्दाखेरि स्वतन्त्रता, यो बोल्ने स्वतन्त्र आएको हो। यिनीहरूले होइन, यिनीहरूले त झन् बिगाडिदियो त,
अहिले झनै बर्बाद छ,
झन् बर्बाद छ। बोल्ने स्वतन्त्र बोलेर अब के पाइरहेछ र, के पाइरहेछ?
बोल्ने मात्रै भइरहेछ, सुन्ने होइन,
बोल्ने मात्रै भइरहेछ होइन। अब अदालतका त्यति फैसला छन्, अदालतका फैसला सरकारले यो गर्नुपर्छ गर्नुपर्छ, ती अदालतले फैसला गरिदियो, गभर्मेन्ट हेर्दै हेर्दैन होइन।
अदालतलाई टेर्दैन।
अब अदालत पनि कस्तो भइसक्यो भने यहाँ त मैले पहिला पनि भनेको थिएँ, सरकारका तीन अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका र विधायिका।
हो, न्यायपालिका, विधायिका,
तिनै अङ्ग डिफङ्क्ट भइसक्यो, तिनै अङ्ग डिफङ्क्ट छन् यहाँ, तिनैले राम्ररी काम गरिरहेको छैन होइन। कार्यपालिकाको यो सरकारको हालत अहिले सबैले देख्यो। विधायिका ऊ कहाँ छ, ती विधायक कहाँ छन् त थाहा छैन।
थाहा छैन।
न्यायपालिका कस्तो छ, त्यो राष्ट्रपति, प्रधानमन्त्री यस्ता मन्त्रीहरूले प्रेसर दियो भने ऊ त्यसभन्दा अगाडि कामै गर्न सक्दैन
न्यायपालिका नै बिकाउ भएपछि त अब
होइन। अनि अहिले के भन्छ मान्छे त्यहाँ म अस्ति म के कामको लागि सर्वोच्च अदालतमा त्यो कुनै काम थियो, मेरो अर्कै काम थियो, एउटा मान्छेलाई, एकजना मेरो साथी वकिल छ, उसलाई भेटेर एउटा कुरा गर्नु त्यतैबाट आइरहेको थिएँ, मैले भने यहीँ भेटिहालौँ भनेर पुगेँ। त्यहाँ दुई तिनजना चिनेका मान्छेसँग मैले भने तपाईँहरू कहाँ आएको? होइन हाम्रो मुद्दा छ, आज तारिक छ। मैले भने कसको उस छ? होइन एकजनाले भन्यो काङ्ग्रेसका न्यायाधीश छन्, एकजना भन्यो एमालेका न्यायाधीश छन्। काहीँ न्यायाधीश पनि काङ्ग्रेस, एमाले, माओवादीका हुन्छन्।
पार्टीका
यो ग्राउन्डमा, सर्वोच्च अदालतको ग्राउन्डमा मुद्दाको तारिख लिने आउने मान्छेले गरेको कुरा हो होइन। त्यस कारणले
आफ्नो आफ्नो पार्टी अनुसारका वकिल राख्ने,
नै भागभन्डा, मैले अघि भने भागभन्डा, त्यो अदालतमा पनि भागभन्डा चलिरहेछ होइन।
बागबन्डा गर्ने,
त्यो सुनवाई इत्यादि हुन्छ नि, त्यहाँ भागभन्डाले त्यो जो सिफारिस हुन्छ त्यो भागभन्डाको आधारमा सिफारिस हुन्छ होइन। त्यस छैन, यहाँ न स्वतन्त्र न्यायालय छ, कार्यपालिका त्यस्तै छ, ध्वस्त छ, विधायिकामा विधायकहरू, विधायक किन भन्यो भने कानुन बनाउनेहरू, तिनीहरू त्यो कानुनको विधिको जब विधेयक जान्छ नि त्यहाँ छलफलको लागि, विधेयकमा सदन चलेको हेर्नु, एउटा पूर्वतिर बसिया हुन्छ, एउटा पश्चिमतिर बसिया हुन्छ, पुरा हल खाली हुन्छ, अनि त्यसरी हुन्छ त्यसरी हुन्छ छलफल।
स्वतन्त्र न्यायालय पनि छैन बनाउने भएर चासो नै छैन त्यो विषयमा,
त्यही विधिले त देश बन्ने हो नि। न अर्को कुरा विधिको शासन छैन, विधिको शासन छैन यो देशमा। जसलाई जे मन पर्यो त्यो मन परी गर्यो, कुनै अफिसलाई के मन पर्यो भने उसले जे भन्यो त्यही लागू भयो। त्यहाँ कसैले विधि कानुनलाई लागू गर्ने, कानुन यस्तो भयो भन्ने केही पनि छैन।
सबै डामाडोल छ अहिले।
सारा सारा खत्तम छ स्थिति।
अब स्थिति खतम छ। अब यता राष्ट्रमा हेर्ने भने राजा पनि सक्रिय भएको देखिन्छ होइन। तपाईँहरूको त अझ बिपीको भनाइलाई मान्ने हो भने त राजा चाहिन्छ भन्नेमै थियो क्यारे, राजा पनि हुनुपर्छ, हामीले प्रजातन्त्र ल्याए पनि भनेर। अब भर्खरै भुटानको भ्रमण भयो राजाको, त्यो भ्रमणलाई लिएर मान्छेले अनेक किसिमका टिप्पणी गरिरहेछन्, अनेक किसिमका विश्लेषण गरिरहेछन् भुटानमा उनले पाएको स्वागतलाई लिएर। अब यो भुटानमा चाहिँ प्रभाव फेरि इन्डियाको पनि छ, इन्डियाको इसारामा गर्यो पनि भन्दैछन्। खासमा त्यो उहाँको भ्रमणको सङ्केतलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो भ्रमणको सङ्केत के हो भने, भ्रमण गरियो के हो भने, अब के छ भने यो देशमा यो पार्टीभन्दा राजा चाहिन्छ भनेर धेरै मान्छेहरूले त्यतातिर लागेका छन्। अब तपाईँले भन्नुभयो बीपी कोइरालाले के भने हो भने संवैधानिक राजा चाहिन्छ यो देशमा, त्यो आवश्यक छ उहाँले भन्नुभएको छ होइन, त्यो आवश्यक छ।
छ भन्नुभएको थियो,
वास्तवमा त्यो आवश्यक रहेछ पनि अहिलेको परिस्थितिले देखाइरहेछ होइन। अनि के छ भनेदेखि तर बीपीले के भनेको थियो भने राजा कस्तो चाहियो भने गल्ती नगर्ने राजा चाहियो।
टेस्टेड हुनु पर्यो।
नै टेस्टेड होइन, गल्ती नगर्ने कसरी हुन्छ भनेदेखि इङ्ल्यान्डमा त्यो पढाउँदाखेरि के भन्छ, किङलाई के भन्छ भने मुन एमङ the star भन्छ होइन। त्यसरी एमङ the star जसरी मुन चम्किन्छ त्यसरी राजा चम्किनु पऱ्यो कि। त्यो कब हुन्छ?
जब राजाले प्रशासनिक रूपमा देश चलाउनमा हस्तक्षेप गर्दैन। त्यो मर्यादा र त्यो सम्मान राजाको त्यहाँ राज संस्थाको त्यहाँ कायम हुनुपर्छ, त्यो उसले कायम राख्नुपर्छ। त्यो कायम कब हुन्छ? यो शासन सत्ता आफ्नो हातमा लिए। शासन सत्ता लिए त फेरि दोष र गुण र दोषको दुवै छुट्टिन थाल्छन्। काहीँ गल्ती भयो भने यो त राजाले गल्ती गर्यो भन्छ, तर राजाले गल्ती गर्दैन भन्ने सिद्धान्त अनुसार राजा यो देशमा हुनुपर्छ। अरू त्यसको शासन उसले अरू सरकारले त्यो शासन चलाउनुपर्छ। र त्यसमा के छ भने खबरदारीको काम राजाले, ए यो गलत भयो है, होइन, यो गलत भयो, तिमीहरू यसलाई सुधार भन्ने कुरा राज संस्थाबाट आउनुपर्छ। त्यो मर्यादालाई राजाले कायम गर्नुपर्छ, होइन। यो हाम्रो मतलब यो उद्देश्य हो। हामी त्यस्ता राजा चाहन्छौँ। हामी तानाशाह राजा अथवा मनपडी गर्ने राजालाई हामी चाहँदैनौँ। त्यसलाई हामी एक्सेप्ट गर्न पनि गर्दैनौँ। पहिला पनि गरे होइन, अहिले पनि गर्दैनौँ। त हामी त्यति बेला पनि हामीले संवैधानिक विधिको अन्तर्गत रहेर राजाले काम गर्नु पर्यो।
त्यस्तो छ।
विधिभन्दा माथि राजा बस्नु हुँदैन। इङ्ल्यान्डमा छ नि, मैले अस्ति कब हो कसलाई उदाहरण दिएका थिएँ, यो युवराज चार्ल्स अहिले किङ राजा बने नि त, होइन। त्यो चार्ल्स युवराज हुँदाखेरि, जो अहिले राजा छ इङ्ल्यान्डको चार्ल्स, त्यो युवराज हुँदाखेरि एकपल्ट गाडी हाँक्दाखेरि जो सायद स्पिडले हाँकिदिया रहेछ, सामान्य ट्राफिक पुलिसले चालान गरिदियो। त्यसो चालान गरिदियो। चालान त्यो गाडीको गरेपछि त्यो फाइन भरेर अनि गाडी छुडाएर लगेको थियो।
त्यो खालको हुनु पर्यो राजा।
त्यो हो त्यो खालको। किनभने राजाले आफै विधिलाई पालन गर्यो भने के हुन्छ, त्यहाँ के भयो, त्यहाँ मान्छेले यो भनेन, त्यो पुलिसले त्यो सिपाहीले समाते के भन्यो भने ओहो युवराजले त त्यो कानुनलाई यसरी पालन गर्यो,
किन समात्यो भनेन भनेपछि हामीले पनि गर्नुपर्छ भन्ने भयो नि त।
हामीले पनि गर्नुपर्छ, होइन। त्यो चाहिँ राज संस्थाभित्र हुन्छ। त्यस कारणले पञ्चायतमा के थियो, राजा संविधानभन्दा माथि हुन्छ भनेको थियो, होइन।
हो
तर संविधानभन्दा माथि राजालाई राख्नु हुँदैन, किनभने राजा होइन।
छ नि त।
अब राज संस्थालाई ल्याउने हो भने अब ज्ञानेन्द्र राजाले सोच्नुपर्ने अति आवश्यक छ। के सोच्नुपर्ने? ठिक छ, राज संस्था आयो, राज संस्था आइसकेपछि सबभन्दा पहिला के उहाँले एउटा त्यसभन्दा आउनुभन्दा पहिला अहिले आजै भोलि पनि वक्तव्य दियो हुन्छ। के वक्तव्य दियो हुन्छ भने म कस्तो राजा हुने, विधिको अन्तर्गत संसदीय मतलब गल्ती नगर्ने राजा हुने कि गल्ती गर्ने राजा हुने, यो निर्णय गर्नु पर्यो कि त्यो म गल्ती नगर्ने संविधान तल बसेर, विधिको तल बसेर आफूले पनि विधिलाई पालन गर्दै देशलाई विधिको पालन गराउने छु, त्यस्तो राजा हुन्छु। त्यसपछि ज्ञानेन्द्र सरकारले एउटा अब उमेर पनि धेरै भइसक्यो, अब त लगभग 77 76 78 वर्ष भइसक्यो, होइन।
हो एकदम हो, उमेर त भयो।
अनि अब राजाले के सोच्नुपर्छ भने अब राजगद्दीमा कसलाई बसाल्ने, होइन। पारसलाई यो देशले एक्सेप्ट गर्दैन, होइन, गर्दैन
पारसलाई गर्दैन राजा। अब उनी भएपछि त उनी पछाडि फेरि पारस नै हुने होला नि।
नै पारस त्यो बनाउनु त्यो आवश्यक छैन। त्यस कारणले राजाले एकपल्ट नाति राजाको चर्चा चलेको थियो नि, सुने बेबी किङ, बेबी किङलाई अगाडि सारेर जबसम्म ऊ बालिग हुँदैन एउटा समिति गठन गरे, त्यो समितिले त्यो उसलाई हेरे हुन्छ, त्यो समितिमा चाहिँ ज्ञानेन्द्र सरकार पनि बसे हुन्छ, होइन।
बेबी किङ, बेबी किङ, त्यस्तो खालको चाहिँ
त्यो प्रकार त्यो डेडिकेसन राजाभित्र छ कि छैन,
आफै राजा बन्ने छ कि उहाँलाई
आफै राजा बन्ने छ कि के छ, त्यस कारणले आफूलाई क्लियर गर्नुपर्छ जनताको अगाडि। एक कुरा। अर्को कुरा एउटा प्रश्न गरेको थियो अहिले, त्यो उहाँ भुटान गएको के हो भने वास्तवमा भुटान यो सही कुरा के हो भने इन्डियाको दबदबामा नै प्रभावमै, भुटानको इन्डियाकै टुल 100% प्रभावमा भुटानले काम गर्छ, होइन।
भुटान प्रभावमा छ त्यहाँ,
त्यहाँ केही नीति त्यहाँ चेन्ज गर्नु पर्यो भने पनि त्यो
भुटानको स्वीकृति लिनु पर्यो। ए सरी, इन्डियाको भुटानमा
इन्डियाको स्वीकृति लिएर इन्डियासँग सारा छलफल गरेर अनि त्यसलाई लागू गर्नुपर्छ। त्यस कारणले इन्डिया नलगेर भुटान लग्दाखेरि मान्छेको यो अनुमान लगाउनु कि यो चाहिँ
इन्डियाले नै गरायो।
इन्डियाले नै, अब इन्डियाले त्यस्तो किन गरायो भने अहिलेको सरकारले यस च्यालेन्जलाई बुझ्नुपर्छ। भोलि यहाँ पनि आन्दोलन उठ्यो भने इन्डियन गभर्मेन्टले, सरकारले, इन्डियाले यसलाई मद्दत गरेर राजगद्दीमा इजिली ल्याउन सक्छ, हामी इजिली ल्याउँछौँ भनेपछि यत्रो लामो रेड कार्पेट त आजसम्म बिछेको मैले देखेको थिएन होइन।
छैन छैन छैन, एकदमै। मलाई त एउटा सरकारको
एयरपोर्टदेखि गेस्ट हाउससम्म रेड कार्पेटमा होइन। त्यो यो सम्मान भनेको के हो भने यो वास्तवमा अहिले नेपालको भित्रको सरकारलाई भुटानले होइन इन्डियाले दिएको च्यालेन्ज नै हो।
पूर्व राजाको हैसियत भन्दा पनि अहिलेको वर्तमान राजा जस्तो गरेर उनलाई त त्यहाँ सम्मान दियो नि त।
हो हो हो, मतलब यो नै राजा हुनु त्यो देशका भनेर त्यो देखाएको। अब तिमीहरू बेकार हो, उनै हो, राजा हो भनेर त्यो गरेको हो।
होइन, हुनेवाला ऊ नै हो, उसलाई नै गर्छौँ भन्ने खालको
अर्को कुरा के छ भनेदेखि अब जस्तै हामी जस्ता मान्छेहरूसँग सोध्ने हो भने हामी पनि यस्ता भ्रष्टहरूसँग हाम्रो पनि अब भित्री मन छैन।
मन छैन कङ्ग्रेस एमाले भन्दा।
त्यो हामी म अब जमानादेखि काङ्ग्रेससँग काम गरेँ होइन, त्यसको लागि हामी त
हो एकदम, तपाईँले त कङ्ग्रेसमा त्यत्रो कन्ट्रिब्युट गरेको मान्छे हो,
त्यत्रो जेल बस्यौँ इत्यादि बस्यौँ होइन, दुनियाँ बस्यौँ त्यसको लागि। तर के छ भने त्यो बिपीको आइडियोलोजीलाई यो काङ्ग्रेसले फलो गर्दैन भने यसो त्यस कारणले बिपीले जो भनेको छ नि यो गल्ती नगर्ने राजालाई हामी स्वीकार हो, त्यस्तो राजा चाहिन्छ भने राजाले यदि त्यो निर्णय गर्छ भने हामी पनि त्यो सपोर्ट गर्छौँ, हामी पनि त्यसभन्दा बाहेक जाँदैनौँ होइन।
त्यस्तो खालको राजा चाहियो।
किनभने देशको एउटा कुरा के छ भने राजा हुनको लागि त एउटा भूभाग त चाहियो नि, त्यस कारणले राजा त त्यो भूभागको रक्षा गर्छ गर्छ, किनभने त्यो राष्ट्रियता हुन्छ, त्यो भूभागै रहेन भने के को राजा होइन,
हो, उसलाई त्यो माया त हुन्छ।
त्यो माया हुन्छ। त्यसपछि के हुन्छ भने खालि के हुन्छ भने राजा डेमोक्रेट हुँदैन भन्छ। त्यो के हो भने राजाले त्यो शासनको बागडोर आफ्नै हातमा लिन खोजेको हुन्छ। तर हामी के भन्छौँ भने राजाले त्यो खोजे पनि राजालाई डेमोक्रेट बनाउन सकिन्छ। किनभनेदेखि इङ्ल्यान्डको राजालाई हेर्ने हो भने, जापानको राजालाई हेर्ने हो भने दुनियाँमा तमाम राजा अहिले पनि छन् नि होइन, डेमोक्रेट छन्।
डेमोक्रेट नै छन् नि उनीहरू। हो,
त्यस कारणले हाम्रो राजा पनि डेमोक्रेट हुँदैन भन्ने छैन, हुन्छ होइन। बिपीले यही आशा गरेको थियो कि राजा डेमोक्रेट हुन्छ, त्यस कारणले हामी राजासँग मेरो घाँटी जोडिएको छ भन्ने कुरा राजालाई डेमोक्रेट बनाउन सकिन्छ, राजामा राष्ट्रियता हुन्छ होइन। त्यस कारणले यो राजा हुनु भन्नेको कुनै अपराध चाहिँ होइन होइन, देशको लागि
देशको लागि अपराध चाहिँ होइन, यो झन् राम्रो हुने नै छ
राम्रो हो। तर त्यो कुरा त्यति हो,
कि राजा कस्तो हुने भनेर।
राजा कस्तो हुने।
अब यो राजाको कुरा गर्दाखेरि जस्तो नेपालमा त नेताहरूप्रतिको यो रुष्टता, नेताहरूप्रतिको आक्रोश त अहिले देखिएकै छ सामाजिक सञ्जालमा होस् या नेताहरू कतै गयो भने त्यो जनताको रियाक्सन त्यो देखिन्छ। नेपालमा पनि त्यो माहौल बनेको, अनि यो भारतले पनि ठ्याक्क अहिले चाहिँ भारतकै भनौँ, भारतकै इसारामा जस्तो भुटानले अहिले सम्मान दियो भनेपछि नेपालमा अब छिटै नै केही उथलपुथल हुँदैछ भन्ने सङ्केत हो यो। अब छिटै नै यहाँ जुन आन्दोलन हुन्छ भन्दैछन् नि,
होइन, उथल पुथलको त सुरुवात त धेरै पहिलादेखि भइसक्यो,
अब चाहिँ यो राइट टाइम हो कि भनेर।
धेरै पहिलादेखि भइसक्यो। राइट टाइम त अहिले पनि छ, पहिला पनि थियो।
तर
त्यसमा के छ भने राजाले त्यसमा कति पहल लिन्छ भन्ने कुरा त्यो हो कि होइन। राजाले आफूले पनि एक्टिभ रोल खोलेर अगाडि नेतृत्वमा आउनु सक्नु पर्यो,
आफू आउने कि नआउने भन्ने
आउनु सक्नु पर्यो। यदि राजा नेतृत्वमा आउँदैन भने फेरि यो ढिलो हुँदै जान्छ, कहाँ कहाँ के के खेल हुन्छ होइन। अहिले राजा नेतृत्वमा ओर्लिहाल्यो भने राजाले खालि यति भनिदियो, म देशवासीहरूलाई मलाई तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न, फेरि राजतन्त्रलाई ल्याउन चाहनुहुन्छ कि चाहनुहुन्न, म विधि अनुकूलको राजा बन्छु, यो तपाईँहरू चाहनुहुन्छ भने फलानु महिनाको फलानु तारिक खुला मञ्चमा म बोल्छु, तपाईँ आउनुहोस् भने हेर्नुहोस्। त्यसपछि
जनता उर्लेर आउँछन् होला त्यो त।
उर्लेर आउँछन्, यो म ग्यारेन्टी गरेर भन्छु।
तर भारतको समर्थनमा राजा आयो भने पनि फेरि भारतको प्रभावमा पर्ने हो कि भुटानीकरण हुने हो कि भन्ने पनि त डर छ।
होइन, नै त्यस हो मेन डर त्यो। त्यसैले राजाले सबभन्दा पहिला आफ्नो
स्ट्यान्ड के छ?
स्ट्यान्ड र आफ्नो जनतालाई अगाडि ल्याएर चाहिँ राजा बन्नुपर्छ होइन। त्यस कारणले
अब अरूको सहयोगले लिँदा त पक्का पनि उनीहरूको प्रभाव त परि नै हाल्छ नि नेपालमा।
त्यो हो होइन। अब त्यो के छ भने जस्तै हामीलाई हुन्छ नि, कसैले हामीलाई अलिकति उपहार दियो भने भोलि हाम्रो मन त हिजो त उपहार दिएको थियो होइन भनेर हामी आफै त्यो प्रति त्यसले गलत गरे पनि त्यसप्रति उदार हुन्छौँ।
ओ, उसले त दिएको हो। हो,
व्यक्तिगत यो मान्छेको यो नेचर नै त्यो हो।
नेचर नै त्यस्तो हुन्छ। हो।
त्यस कारणले उसले ल्यायो भने राजाको त्यो बाध्यता हुन्छ। हिजो पनि यस्तै राज संस्थामा बाध्यता नआएको होइन, आएकै हो, तर बिचमा अब त्यो बाध्यतालाई ब्रेक गर्यो, केही राजाहरूले त्यसलाई ब्रेक गर्यो होइन, तिनीहरूको विरोध पनि भयो। तर के छ भनेदेखि राज संस्थाहरूले अब एकदम अडिग भएर गयो भने यो देशमा त्यस्ता मान्छे छन् जो चाहिँ कुनै पनि देशलाई च्यालेन्ज गर्न सक्छ, तर तिनीहरूलाई अगाडि आउन दिएको छैन। सब भ्रष्ट र भ्रष्टाचारी यो के भन्छ नैतिकता नभएका सम्पूर्णको जमात अहिले सरकारमा जम्मा भएकोले देशको यो दुर्गति भएको।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब मिडिया मार्फत भन्ने के हो, यदि होइन देशलाई बचाउनु छ भने यो उसको खुलेआम विरोधमा आउनु सक्नुपर्छ, खुलेआम ओपन भएर होइन। यो किनभने अहिले खालि हात हतियारको क्रान्ति होइन भने वैचारिक क्रान्ति पनि चाहिएको छ होइन। त्यो सबैलाई मिलाएर अगाडि बढ्यो भने अनि यो भ्रष्टाचार र यो अनैतिकताको विरोधमा हामी जित्न सक्छौँ र आफ्नो देशलाई बचाउन सक्छौँ होइन। नत्र यो विदेशी हस्तक्षेपले देश कता जाने हो, कसरी जाने हो, के हुने हो भन्ने जो अन्यल छ त्यो मेटिन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
तपाईँहरूले आमन्त्रण गर्नुको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।